नमुछे आमा दहीमा टिका नछरे जमरा।
स्वागत छ। म खगेन्द्र अनुरागी र यति बेला चाहिँ हाम्रो यो फ्रेममा, क्यामेराको फ्रेममा चाहिँ राष्ट्रिय गायक आदरणीय व्यक्तित्व कृष्ण भक्त राई सर हुनुहुन्छ। सर, हजुरलाई स्वागत छ हाम्रो भिडियोमा।
हजुर, धन्यवाद यहाँलाई पनि।
के छ खबर?
ठिकै छ, बाँचिएको छ। दर्शक नेपाली लोक सङ्गीत प्रेमी दर्शकहरूको मायाले बाँचिएको छ।
कस्तो लाग्यो त यो थलुङटार हजुरलाई?
यो त मेरो जन्मस्थल नजिकको यो ठाउँ हो।
हजुर।
नजिकको हिरा भनेर भन्ने मलाई लाग्यो।
हजुर।
तर नजिकको तीर्थस्थल हेला हुँदो रहेछ भनेर भन्ने जस्तो पनि काहीँ कतै भान भयो। किनभने म यहीँ मुनि जन्मिएको मान्छे, मलाई यो यस्तो होला भनेर भन्ने मैले पहिला परिकल्पनामा भन्दा बाहिरको कुरा थियो। तर गर्दै जाँदाखेरि यसरी पनि हुँदो रहेछ। त्यो भएको हुनाले यो एउटा राम्रो ठाउँ हो। यो ठाउँलाई अझै पर्यटकीय बनाउनुको निम्ति चाहिँ सबैजनाले, हामी सबैको पहल रहिरहनेछ।
हजुर, पक्कै पनि कृष्ण सर, अब हजुर एकदम राष्ट्रिय गायक पनि हुनुहुन्छ। एउटा अनुरोध पनि हामीले गरेका छौँ, नमुछे आमा नामको गीत चाहिँ हाम्रो दर्शकहरू अनि हामीलाई सुनाइदिनुहोस् न आज।
नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर।
पक्कै पनि धन्यवाद व्यक्त गर्न चाहन्छु कृष्ण सर। यो गीतको थोरै स्टोरी पनि बताइदिनुहोस् न हजुरले।
यो एउटा टिपिकल पश्चिमी लयको गीत हो। यो गीत का सङ्गीतकार नारायण रायमाझी उहाँ आफैले गाइसक्नु भएको गीत थियो।
हजुर।
तर पछिल्लो समयमा रि-रेकर्ड गर्दाखेरि चाहिँ उहाँले मलाई दिनुभयो, सहमतिमै दिनुभयो।
हजुर।
यो चाहिँ तपाईँले गाउनुहोस् भनेर दिनुभयो। अनि जब मैले गाइसकेपछि पूर्व पश्चिम सबैतिर चाहिँ अनि नेपालीहरूले सबैले मन पराइदिनु भयो। र यो त्यो बेलामा देश अत्यन्तै जटिल मोडमा पनि थियो।
हजुर।
द्वन्द्वकाल अवस्थामा थियो।
हजुर।
आज कोठाबाट निस्किसकेपछि, घरबाट निस्किसकेपछि के हुने हो, फर्केर आइन्छ आइँदैन भनेर भन्ने खालको परिस्थिति हुँदाखेरिको यो गीत थियो। र फेरि के भइदियो भने यतापट्टि विदेशमा रहनुभएका नेपाली दाजुभाइहरूको पीडा पनि झनै झनै त्यस्तै त्यस्तै थियो र अहिले पनि त्यही नै छ।
हजुर। हजुर।
त्यसो भएको हुनाले यो एउटा नेपाली छोराको पीडा हो।
हजुर।
र रेकर्ड गर्ने क्रममा चाहिँ नि अब मैले गाएँ, सबैले मन पराइदिनु भयो।
हजुर। एकदम चर्चित पनि भयो।
हजुर।
र कृष्ण सरको अर्को एउटा चर्चित गीत छ नि, विनायक अङ्कङ, त्यो पनि थोरै गुनगुनाइदिनुहोस् न।
हजुर। हजुर। बिनायो कङकङ, बिनायो कङकङ, एकान्छी घुम्न जाउँ लै मलाया हङकङ, एकान्छी घुम्न जाउँ लै मलाया हङकङ।
हजुर कृष्ण सर, हजुरलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
हजुर, धन्यवाद।
र हाम्रो यो भिडियो हेरिदिनु हुने दर्शकहरूलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै यो छोटो भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते, जय नेपाल।